श्रीमद्भगवद्गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 24 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अव्यक्तम व्यक्तिम आपन्नम मन्यन्ते माम अबुद्धये परम भावम अजानन्तो ममाव्ययम अनुत्तमम। श्री भगवानले भन्नुभयो, म सर्वश्रेष्ठ ईश्वर सितिमिति जान्न या थाहा पाउन नसकिने, ननासिने भन्ने थाहा पाउन या बुझ्न नसकेर अल्प बुद्धि भएका व्यक्तिले मलाई व्यक्ति भावमा जन्मेको र शरीर धारण गरेको भन्ठान्छन्। भगवान कृष्णले मनुष्यको मनमा रहेको सबैभन्दा ठुलो भ्रमको जालोमाथि आक्रमण गर्नुभएको छ। यस्तो भ्रमको जालो जुनलाई बार बार तोड्ने काम गरिएन, झार्ने काम गरिएन भने मनुष्यभित्र प्रवेश गरेर उसलाई पुरै सिद्ध्याइ नै दिन्छ। मनुष्यको विवेकलाई सिद्ध्याउँछ, मनुष्यको क्षमतालाई सिद्ध्याउँछ र यो पृथ्वी जुन स्वर्ग बन्नुपर्ने हो, वैकुण्ठ बन्नुपर्ने हो, यो एउटा श्मशान घाट या नर्कमा परिणत हुन्छ। त्यति महत्त्वपूर्ण विषयमा भगवान श्री कृष्ण प्रवेश गर्दै हुनुहुन्छ। जुन कुरा थाहा पाउनु र नपाउनुको बिचमा मेरो जीवनमा पनि नर्क र स्वर्गको जस्तै फरक हुन्छ। र जुन कुरा मैले मात्रै थाहा पाएर होइन, मैले मेरा समुदायका, मेरा समाजका अन्य व्यक्तिहरूलाई पनि कुनै प्रकारले थाहा दिन सकेँ, बुझ्न सकेँ र बुझाउन सकेँ भने यो पृथ्वी नै पूर्ण स्वर्ग हुन्छ। मरेपछि जाने नक्कली स्वर्ग खोज्नु पर्दैन। सक्कली स्वर्ग त यो पृथ्वी नै हो। हामीलाई स्वर्गमै पठाइएको हो। जीवन जिउन जाने, जीवन प्रतिको गहिरो अन्तर्दृष्टिको विकास भए यही पृथ्वी नै स्वर्ग बन्न सक्छ र हाम्रो अहिलेको जीवन नै रूपान्तरण हुने हो। अहिलेको जीवन रूपान्तरित भएर स्वर्गको अनुभूति मैले प्राप्त गर्ने हो र यसको लागि मर्नु पर्दैन। अब सूत्रमा प्रवेश गरौँ। भगवानले भन्नुभयो, म सर्वश्रेष्ठ ईश्वर सितिमिति जान्न या थाहा पाउन नसकिने, ननासिने भन्ने नबुझेर अथवा बुझ्न नसकेका अल्पबुद्धि भएका व्यक्तिले मलाई व्यक्ति भावमा उत्पन्न भएर शरीर धारण गरेको भन्ठान्छन्। भगवान श्री कृष्ण भन्नुहुन्छ, तिमीले मलाई शरीरको रूपमा देख्दछौ, मात्रै देख्दैछौ, सबैभन्दा ठुलो भ्रम तिम्रो यही नै हो, सबैभन्दा ठुलो भ्रम। र अर्जुनलाई भन्नुभएको होइन, तपाईँ मलाई पनि भन्दै हुनुहुन्छ, आजका सकल मनुष्यलाई भन्दै हुनुहुन्छ कि हामीले ईश्वरलाई व्यक्ति बनायौँ, व्यक्ति बनाएर मन्दिरमा लगेर थन्काइदियौँ। हामी आफ्नै कल्पनामा 4 हात हालिदियौँ, कसैले 1000 हात हालिदिए, कसैले 2 हात हालिदिए, कसैले हातमा शङ्खचक्र गदा पद्म लगेर झुन्डाइदिए, कसैले हातमा फलहरू लगेर झुन्डाइदिए, कसैले हातमा गहनाहरू लगेर झुन्डाइदिए, शरीरका विभिन्न ठाउँमा आभूषणहरू लगेर राखिदिए। मनुष्यले कल्पनाका ईश्वर त हजारौँ बनाए, तर भगवान कृष्ण भन्नुहुन्छ, मेरो शरीर नै, मेरो शरीर, म शरीर भावमा आएको म व्यक्ति हो भन्ने कुरा नै गलत छ भने, म व्यक्ति भन्ने नै गलत छ भने मेरा मूर्तिहरू सही कसरी हुन्छन्? मैले एउटा सपना देखेको थिएँ, सपना देख्दै थिएँ, सपनाको बिचबाट अर्को सपना देखेँ मैले। सपना देख्दा देख्दै कहिलेकाहीँ हुन्छ नि, एउटा सपनाबाट अर्को सपनामा हाम फालिन्छ, त्यहाँबाट फेरि अर्को सपनामा हालिन्छ, त्यहाँबाट अर्को सपनामा हाम फालिन्छ। सपनाका श्रृङ्खलाहरू चलिरहन्छन्। कहिलेकाहीँ हाम्रो जीवनमा पनि हामीलाई अनुभव छ। ठिक त्यसै गरी अब पहिलो सपना चाहिँ ठिक होइन, तर पहिलो सपनाबाट जन्मेको अर्को सपना चाहिँ ठिक हो भन्न कसैले सक्छ? पुरै सपना नै झुटो हो। जब म बिउजिन्छु, जब मेरा आँखा खुल्छन्, तत्काल के थाहा लाग्छ भने सपना के थियो? सपना नै थियो, सपना भ्रम थियो, सपना मेरो अज्ञानताले जन्मिएको थियो र तत्कालको लागि मात्रै सत्य थियो, जुन केही समयपछि आँखा खुलेपछि बुद्धि जागेपछि गलत रहेछ भन्ने थाहा लाग्छ। अब सपनामा भएको कोही व्यक्ति त सपना चलिन्जेल यो सपना भन्ने थाहै पाउँदैन, रुनी कराउने पनि गर्छ। कसैको मृत्यु भएको छ, कोही आफन्तको बिछोड भएको छ भने बलिन्द्र आँसुका धारा पनि चुहाउँछ। कसैको आगमन भएको छ, कसैसँग मिलन भएको छ भने भावविह्वल पनि हुन्छ, आह्लादित पनि हुन्छ। सफलता असफलता सबै कुराको अनुभव गर्छ। तर एकछिनपछि सपना टुट्ने बित्तिकै उसले पाउँछ कि अघिको रुनु र अघिको हाँस्नु, अघिको प्रेम, अघिको घृणा, अघिको मिलन अनि बिछोड, अघिको जन्म अनि मृत्यु, ती सबै के रहेछन्? बेकार रहेछन्। ठिक त्यसै गरी भगवान कृष्ण भन्नुहुन्छ, तिमीले बनाएका सारा मूर्तिहरू बेकार, तिमीले बनाएका सारा धर्महरू तिम्रा सृजना हुन् अर्जुन, तिम्रा सृजना हुन्, तिमीले बनाएका हुन्। मलाई त तिमीले व्यक्ति भावमा देख्दछौ, म कहिल्यै थाहा पाउन नसकिने, नजानिने, अगोचर, अगम्य त्यस्तो प्रकारको ईश्वरलाई कहिल्यै ननासिने भन्ने, कहिल्यै ननासिने ईश्वरलाई पनि तिमीले व्यक्तिको रूपमा देख्दछौ। बस तिमीले त आफ्नो सारथीको रूपमा मलाई जान्दछौ, तिमीले मलाई आफ्नो सेवकको रूपमा जान्दछौ अर्जुन। तर के तिमीले म भित्र रहेको त्यो ठुलो मलाई देखेका छौ? आजको हाम्रो बाध्यता छ। हाम्रो बाध्यता के छ? अज्ञानको बाध्यता हो। अज्ञानको कारणले मैले मेरो भगवान र तेरो भगवान देख्छु, यो इसाईको भगवान, यो हिन्दूको भगवान, यो मुसलमानको भगवान देख्छु। र अज्ञानताका कारणले हजारौं मूर्तिहरू बनाउँछु म। मूर्ति मान्छेले बनाएका हुन्, मान्छेभन्दा ठुला कहिले पनि हुन सक्दैन। मान्छेको सृजना मान्छेभन्दा ठुलो कहिले पनि हुँदैन। कुनै एउटा कविले एउटा कविता लेख्यो भने के त्यो कवि सिद्धिन्छ? त्यो कवि त बचिरहन्छ, झन् ठुलो हुन्छ, उसबाट हजारौं नयाँ कविता जन्मिन सक्छन्। मैले कुनै एउटा मूर्ति बनाएँ भने के म सिद्धिएँ? त्यो मूर्ति नै सबै कुरा हो। त्यो मूर्ति बनाउने तत्त्व व्यक्तिभित्र अमूर्त रूपमा रहेको छ। मूर्तिको पछाडि दौडिँदाखेरि अमूर्तलाई मैले बिर्सिन्छु। सम्प्रदाय, पन्थ, जुनलाई म गलत शब्द धर्मको नाम दिन्छु, धर्मको अर्थ त यो होइन। यिनको पछाडि दौडिँदा दौडिँदै मैले ईश्वरलाई पनि विभाजन गरिदिन्छु, यो मेरो ईश्वर, यो तेरो ईश्वर। ईश्वर मात्रै विभाजन गर्दिनँ म, त्यति मात्रै भए त हुन्थ्यो। बाटामा मैले यसो हेर्छु, मेरो जस्तो टिका लगाउने हो कि होइन, होइन भने मेरो मान्छे होइन रहेछ भन्ने लागिहाल्छ। मेरो जस्तो माला लगाउने हो कि होइन, मेरो जस्तो लुगा लगाउने हो कि होइन, त्यसले कपाल पालेछ मेरो सम्प्रदायमा काट्नुपर्छ, त्यसले रातो लुगा लगाएको छ मैले सेतो लुगा लगाउनुपर्छ, त्यो पूर्वको मन्दिर ढोग्छ मैले उत्तरको ढोग्नुपर्छ। अब मानसिक रूपमा विभाजन प्रारम्भ भइहाल्यो। जुन दिन हामीले अमूर्तको मूर्ति बनायौँ त्यसै दिन मनुष्यता विभाजित भयो। अब यो विभाजनबाट कसैले पनि रोक्न सक्दैन र विभाजनको अन्तिम श्रृङ्खलामा आतङ्क जन्मिन्छ, जहाँ इसाई मुसलमानसँग डराउँछ, मुसलमान इसाईसँग डराउँछ। यी दुवै बिचारालाई थाहा छैन कि दुवै सपनाका ईश्वर बोकेर हिँडिरहेछन्। एउटा सपना गलत हो भने त्यो सपनाबाट जन्मेको अर्को सपना पनि गलत हो। भगवान कृष्ण भन्दै हुनुहुन्छ, म तिम्रो अगाडि छु, यही शरीर नै मेरो गलत हो, तिमी यही नै अन्तिम भन्ठानेछौ मलाई, तिमीले मलाई खोज। र भगवानले कहिले देख्न नसकिने भन्नुभयो, थाहा पाउन नसकिने भन्नुभयो। किन भन्नुभयो होला? के ईश्वर थाहा पाउनै नसकिने भएर थाहा पाउन नसकिने भन्नुभएको हो? के वास्तवमै ईश्वर थाहा पाउन नसकिने हो? यदि हो भने सारा धर्मशास्त्र च्यातेर फालिदिनुहोस्, के काम? ईश्वरलाई थाहा दिने प्रयास न गरे हुन् तिनले धर्मशास्त्रहरूले। यदि ईश्वर कहिले पनि थाहा पाउन नसकिने तत्त्व हो भने मन्दिर बेकार, मस्जिद बेकार, गुरु बेकार, मन्त्र बेकार, सबै कुरो बेकार भइहाल्यो। तत्काल सबै ढले, मनुष्य शून्यमा झऱ्यो, केही पनि छैन, सबै कुरो बेकार भयो, अचानक सबै सिद्धियो। भगवान कृष्णले त्यो भन्न खोज्नु भएको होइन। यसको अन्तर्वस्तु बुझौँ। भगवान कृष्णले के भन्न खोज्नु भएको भने, तिमीले मलाई शरीरको रूपमा मात्रै देखिन्जेल, तिम्रो आँखामा, बाहिरका नग्न आँखामा मात्रै भरोसा गरिन्जेल तिमीले मलाई शरीरको रूपमा मात्रै देख्दछौ र म भित्र कहिल्यै देख्न नसकिने, देख्न नपाइने, नबुझिने जुन तत्त्व छ त्यसलाई तिमी कहिले पनि देख्दैनौ, बुझ्दैनौ। त्यसको लागि तिमीले के गर्नुपर्छ अर्जुन? बस आफ्नो आँखा बन्द गरेर आफूभित्र खोज्नुपर्छ। बाहिर तिमीले म कृष्णलाई, साक्षात् जगद्गुरु कृष्णलाई देख्यौ भने पनि शरीरको रूपमा देख्दछौ, व्यक्तिको रूपमा मात्रै देख्दछौ। किनभने तिम्रा आँखा इन्द्रियले बनेका छन्। हाड छालाका माध्यमबाट सृजित ती आँखाले हाड र छालाभन्दा पर केही पनि देख्न सक्दैन। यी आँखा, बाहिरका आँखा, यिनको सिमाना छ। यिनले हरेक कुरालाई रूप बनाइदिन्छन् र रूपको नाम दिन्छन्। अरूपलाई देख्न सक्दैनन् आँखाले। हेर्नुहोस् त, हामी कति निरीह छौँ। आफ्नो अनुहार हेर्न पनि ऐना हेर्नुपर्छ। मनुष्यको हालत त हेरौँ, आफ्नो अनुहार हेर्न पनि ऐना हेर्नुपर्छ। ऐना बिचराले पनि के अनुहार देखाउँछन्? अनुहारको प्रतिबिम्ब देखाउने हो। त्यही पनि दुखी भएको दिन अर्कै लाग्छ, सुखी भएको दिन अर्कै लाग्छ, यौवनावस्थामा अर्कै लाग्छ, बुढेसकाल लागेपछि आफ्नै अनुहार अर्कै लाग्न थाल्छ। ऐनासम्मले सत्य बोल्न सक्दैन। अब ऐनाले मेरो अनुहार मात्रै देखाउने हो, मेरो मुखाकृति मात्रै देखाउने हो, तर के अनुहारले त्यसलाई देखाउँछ जसले सबै कुरा देखिरहेछ? आँखाले बाहिरको कुरा त देख्छ, तर के त्यो आँखाले त्यो तत्त्व देख्छ जुनको कारणले आँखाले देखिरहेछ? के आँखा आफूभित्र फर्केर हेर्न सक्छ? सक्दैन। आँखाको सिमाना त हेर्नुहोस्, आँखा बाहिर खुलेको छ, बाहिर नै बन्द हुन्छ। जब म आँखा बन्द गर्छु, बाहिर देख्न बन्द गरे हो। यी आँखाहरू बाहिरका दृश्यसँग मात्रै सम्बन्धित छन्। कुनै पनि आँखाले, कुनै पनि मनुष्यको आँखाले अहिलेसम्म आफूलाई देखेको छैन, अहिलेसम्म देखेन। अनुहार त देखाएको छैन, ऐनाको सहारा लिनुपर्छ त आफूलाई कसरी देख्ने? त यो जुन बाहिरको आँखा छ, यो बाहिरको आँखाले देख्ने, यसबाट बनेको सृजना, यसबाट देखिने दृश्यहरूमा भर नगरेर म अगोचर, म कहिल्यै ननासिने ईश्वरलाई अर्जुन तिमी आफूभित्र खोज्न थाल। सङ्केत यो हो भगवान। र जुन दिन तिमीले आफूभित्र आफ्नो विराटता देख्दछौ, त्यसै दिन अचानक नै तिमीले मलाई पनि देख्दछौ। म भित्रको ईश्वर नदेखिकन कृष्णभित्रको ईश्वर पनि म देख्न सक्दिनँ। यो परम सत्य हो, सनातन सत्य हो। यो कुरालाई हृदयङ्गम गरौँ। मैले संसारमा कहीँ पनि ईश्वर देख्नु छ भने पहिले मैले कहाँ देख्नुपर्छ? आफूभित्र। र बल्ल यी मेरा आँखाले नयाँ तालिम प्राप्त गर्छन्। यी आँखाको माध्यमबाट जहीँ तहीँ ईश्वर देख्न सक्ने हुन्छु। भगवान कृष्ण आह्वान गर्नुहुन्छ अर्जुनलाई, आफूतिर फर्क अनि खोज, ताकि म ननासिने ईश्वर पनि तिमीले देख्न सक।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।